मामा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ट्याक्क यहाँनिर रेडियो हेर्नु भएको रहेछ, रेडियो बजाउनु हुँदो रहेछ। यो रेडियो चाहिँ तपाईँले कहिलेदेखि बजाउनु सुरु गर्नुभएको, सुन्नु थाल्नु भएको?
पहिल्यैदेखि नै।
पहिले उहिले कति वर्षको उमेरदेखि यस्तो रेडियो चाहिँ भिर्ने गर्नुभएको छ?
उहिल्यैदेखि। यो त भर्खरैदेखिको।
भर्खरदेखि यसरी भिर्नु थाल्नु भएको कि पहिले पनि भिर्नुहुन्थ्यो?
हजुर, होइन, पहिल्यैदेखिको।
ए, पहिलेदेखि नै यसरी भिरेर बजाउनुहुन्थ्यो। पहाडतिर चाहिँ कता हो मामाको घर पहिले?
मेरो त उता उदयपुर।
उदयपुर हो?
हजुर, गाईघाटदेखि माथि, गाईघाटदेखि 1.5 कोस पुग्छ हाम्रो जानुलाई।
उदयपुर कुन ठाउँ? माथि?
शिरपुर भलाई भन्छ।
ए, भलाइ डाँडा।
शिरपुर भलुवाई भन्छ।
भलाइ भने कता पऱ्यो?
यो सिमन्ती फ्याक्ट्री छ नि, त्यो वारिपारि।
ए, सिमेन्टी फ्याक्ट्री। ए, पारी त्यता यता तल्लो गाईघाट के अरे तिरुवा नदीदेखि उधोपट्टि रहेछ। ए, अनि यहाँ आएर बस्नु भएको चाहिँ कति भयो त?
धेरै वर्ष भयो यहाँ आएको।
धेरै वर्ष भयो है।
धेरै वर्ष भयो।
जन्मेको चाहिँ उहाँ कति वर्षको उमेरमा आउनुभयो?
जन्मेको थिएँ उहाँ। यहाँ भर्खरकै उमेरमा आएको थियो।
ए, भर्खरको उमेरमा आउनुभयो, 15-16।
भर्खरकै उमेरमा।
यहीँ आएर बिहा गर्नुभयो कि उता बिहा गरेर आउनुभयो?
बिहा चाहिँ भएर आएको। दुईवटा नानी लिएर आएको थियो सानो।
ए ए ए दुईवटा नानी लिएर आउनुभएको है।
अनि एउटा नानी लिएर आएको थियो।
ए, अनि यहाँ अरू जन्मियो। अहिले नाति नातेना पनातिसम्म भइसक्यो होला।
ए नाति नातिना पलातिना भइसक्यो।
यो रेडियो सधैँ भिरी हिँड्नुहुन्छ र बजाउनुहुन्छ, तपाईँलाई साह्रै रमाइलो लाग्छ। के सुन्नुहुन्छ? गीतहरू सुन्नुहुन्छ कि सूचनामूलकहरू सुन्नुहुन्छ, समाचार सुन्नुहुन्छ होला है?
गीतहरू आउँछ। सबै आउँछ। तामाङ भाषा आउँछ, सबै सबै मधेसी सबै।
हजुर, सबै भाषा आउँछ है। हजुर के तामाङ हो?
हजुर, होइन, मगर हो, मगर हो।
तामाङ हो हजुर? ए, मगर हो। ए, मगर भाषा नै आउँछ होला नि त।
आउँछ नि।
ए, धेरै चाहिँ के सुन्नुहुन्छ? लोकगीतहरू सुन्नुहुन्छ कि लोकगीत समाचार सुन्नुहुन्छ होला है?
लौगीतहरू।
सधैँ बिहान बेलुका राति सुत्ने बेलामा पनि सिरानीमा राखेर बस्नुहुन्छ? ए ए ए
होला चा
यहाँनिर चाहिँ कहाँनिर हो घर मामाको?
ऊ पर लताउ गाछनिर
ए, रेडियो बजाउँदै बजाउँदा अब रेडियो एकपटक लाउनु त सुनौँ, बजाउनु त के बज्दो रहेछ तपाईँको रेडियोमा?
अहिले ऊ भएको होला।
To Israel.
ए
अहिले इङ्ग्लिसमा समाचार आउँदो रहेछ होइन?
On Friday, foreign ministers from the UK, Germany, Italy, Netherlands,
2 बजे।
योभन्दा ठुलो पनि आउँछ, अलि बज्छ?
and Australia jointly rejected the plan, stating that it would worsen the already catastrophic situation in Gaza.
2 बजे छ इङ्ग्लिसमा समाचार आउँदैछ है।
They emphasized that any
मामाको नाम चाहिँ के हो मामा?
मानबहादुर
annexation or settlement extension violate international law.
ए, Manbahadur. ए, Radio चाहिँ तपाईँको साथी होला,
UN Human Rights chief
साथी हो,
साथी जस्तै होला है।
Volker Turk warned that further steps would lead to massive forced displacement
साथी जस्तै निक्ल्यो त्यहाँ।
ल मामालाई धन्यवाद।
at civilians
ल ल,
ल ल
on
पानी आउनु लाग्यो, हिँड्नु लाग्नु भएको मामा?
हजुर, हिँड्नु लागेको अब।
ए, बजाउँदै बजाउँदै हिँड्नुहुन्छ होला है।
बजाउँदै बजाउँदै
ए, कति वर्षको हुनुभयो?
निकै वर्ष भयो,
कति 80 वर्ष पुग्नु लाग्नुभयो?
पुग्यो 80 वर्ष पुग्यो।
80 वर्ष पुग्नुभयो है? ए ए ए ए ल, अब घर जानुहुने मामा?
हजुर।
ल त, ल ल ल ल। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युबमा। म चाहिँ यहाँ चाहिँ उदय वन समुदायको चाहिँ यो प्राङ्गणभित्र छु, एरियाभित्र आएर बसेको छु। यहाँ चाहिँ ठुल्ठुला रुखको यसलाई के भन्छ, यसलाई लाक्रा कि के भन्छ यस्तोलाई, त्यहाँ चाहिँ ट्याक्क बसिरहेको छु। आकाशदेखि पानी पर्ला जस्तो भइरहेको छ एकदम, उतातिर चाहिँ पानी परिरहेको छ भने यता चाहिँ पानी एक दुई थोपा एक दुई थोपा मात्रै आउँछ। यसलाई लाक्रा लक्कडी के के भन्छ कोनि यो काठलाई धेरै रहेछ त, काठ त धेरै पो रहेछ त, बाफ्रे बाफ, सफ्फा कोटना टनटना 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 टन रहेछ यहाँ। यता वरिपरि वरिपरि रहेछ। यहाँनिर चाहिँ यो उदय वन समुदायको यहाँ ब्याडमिन्टन खेल्ने हल छ। यहाँ ब्याडमिन्टन खेल्छ बिहान बेलुका दिउँसो मानिसहरू आएर। अनि यो एरिया पनि धेरै छ। अनि यहाँ माथि चाहिँ सुनौलो पुस्तकालय छ। यो भवन चाहिँ सुनौलो पुस्तकालय हो यहाँनिरको चाहिँ। यहाँनिर कुकुर पनि भुक्दैछ। घाममा नै पटक्कै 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 लागेको छैन, पानी पर्ला पर्ला जस्तो छ। धरान चाहिँ पानी पर्न लागेको चाहिँ एक साताभन्दा धेरै भइसक्यो। घरि सानो सानो पानी आउँछ भने घरि ठुलो गारा ठुलै भल गर्ने पानी आउँछ। अस्ति असारतिर आएन, साउनको 15 भन्दा अगाडि पनि पानी आएन। अहिले चाहिँ एकदम मुस्लिम धारे पानी चाहिँ आउने गरेको छ। हिजो र आज त अलिक आएको छैन, सिम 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 मात्रै पानी आइरहेको छ भने अहिले आएको छैन। यो उदय वन समुदायभरि चाहिँ यो चाहिँ रेलवेको धरान सत्रको एक मात्रै वन समुदाय हो। चाहिँ उदय वन समुदाय धरान सत्रको एकमात्र वन समुदाय हो र भने, तर पटनालीमा पनि समुदाय भवन छ। त्यहाँ चाहिँ पहिले विष्णु पादुका गाविस हुँदाखेरि के भने पछि चाहिँ तलको पटनाली चाहिँ यो धरानमा समायोजन भएपछि, विष्णु पादुका गाविस समायोजन भएपछि त्यो पटनालीमा पनि एउटा चाहिँ वन समुदाय छ, पटनाली वन समुदाय छ भने पहिले चाहिँ धरान 17मा यही एकमात्र चाहिँ वन समुदाय थियो। यहाँ चाहिँ विशाल भवन बनाएको, ठुलो भवन छ, यो चाहिँ खेल्नैको लागि बनाएको ठुलो भवन बनाएको छ भने यसको अफिस चाहिँ ऊ छ, ओ पर छ। अब ल हेर्नुहोस् यस्तो छ रुख चाहिँ पुरा कति अग्लो न अग्लो भयो बाख्रा बाख्रा। ल हेर्नु त राई ओ पर बस्ने ठाउँ छ भने यता मासतिर चाहिँ मान्छेको च्यानहरू कपुर स्थानहरू छ यता माथिल्लोपट्टितिर चाहिँ। अनि यो बिचमा चाहिँ ठुलो ग्राउन्ड छ। यो छेउछाउतिर पुरै च्यानघारी नै च्यानघारी छ, पुरै च्यानघारी हो। पहिले यो च्यानघारी नै हो, जङ्गल थियो। अनि यसलाई चाहिँ अलिक पातलो पातलो जङ्गलहरू बनाएर चाहिँ समुदाय वन खोलेको नेपालको नीतिअनुसार अहिले यस्तो छ। रुख म यताबाट झर्छु। अब चाहिँ यो काठको यो लक्कडीबाट चाहिँ म तल झर्छु। लक्कडी पनि भन्छ यसलाई। यस्तो बाटो यो लक्कडीमा चाहिँ पस्ने जानेन भने यो लक्कडी चाहिँ मजाले गरलङ लङ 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 लडेर टिप्ने पनि सम्भावना हुन्छ। त्यसकारण चाहिँ होसियारीपूर्वक चढ्ने बेलामा चढ्नुपर्छ, नत्र चाहिँ यही काठले गरलङ लङ लडेर चाहिँ मान्छेको ज्यान पनि जान सक्छ। त्यसकारण चाहिँ एकदम होस गर्नुपर्छ। यहाँ परतिर साना साना बिरुवाहरू पनि लगाइदिएको छ, चटक्कै त्यसलाई चाहिँ फाँडफुँड पारेर चाहिँ लगाइदिए कति राम्रो हुन्थ्यो होला। यो झारहरू चाहिँ चटक्क पार्नु, च्याट्ट पार्नु, अनि यो लक्कडीहरू पनि एकातिर राखिदिनु। यो लक्कडी छ नि, यो पुरा यो लक्कडी चाहिँ जताततै राखेको चाहिँ एक साइडमा राखिदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। जताततै लक्कडी राखिदिएर लक्कडी नै लक्कडी चाहिँ साट एक ठाउँ राखिदिए साह्रै रमाइलो देखिन्थ्यो होला। अब त्यस्तो चाहिँ छैन है। अब यहाँ चाहिँ ठुलो जङ्गल छ यहाँ, ओ पर चाहिँ झ्याउकुरी कराएको कराएको छ कराएको छ। रुख बिरुवा पनि यो अगाडि चाहिँ थुप्रै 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 लगाएको रहेछ रुख बिरुवाहरू। यतातिर आँपको बिरुवाहरू अनि के के को कटहरहरू थुप्रो लगाइराखेको रहेछ। अनि ऊ पनि लगाएको रहेछ क्या यो एभोकाडो पनि लगाएको रहेछ। ओ तलतिर चाहिँ झ्याउकुरी कराउँदैछ। ठुलो जङ्गल छ, त्यो जङ्गलभित्र चाहिँ झ्याउकुरी कराउँदैछ पुरै। घारी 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 छ यता छ। यो घारीमा त जानै नसकिने रहेछ बाख्रे बा। हेर्नु त है, पुरा घारी छ ल, त्यो घारी छ। ऊ तल चाहिँ झ्याउकुरीहरू कराएको कराएको छ। त चाहिँ बाँसघारी पनि रहेछ। यता म चाहिँ अब यता एक फन्को घुमेर यता लाग्नु पऱ्यो। यहाँ पहिले चाहिँ एउटा हरिण पनि पालेको थियो, दुम्सी पनि पालेको थियो पहिले पहिले म आउँदा। यहाँ म नआएको चाहिँ 3-4 वर्षै भयो होला। एकपल्ट पुरा भिडियो गर्न आएको थिएँ, त्योभन्दा पछाडि चाहिँ आएको छुइनँ, आजै आएको म। आज चाहिँ म शनिबारको दिन कहाँ कहाँ हिँड्न जान्थेँ, आज चाहिँ म हिँड्न नगएको हुनाले यहीँ समुदाय वन, उदय वन समुदायमा चाहिँ घुम्न आएको। यो जङ्गलभित्र कति किरकिरे कराइरहेको छ भने यो चाहिँ शौचालय रहेछ, शौचालय रहेछ यिनीहरू चाहिँ। यता बस्ने ठाउँहरू चाहिँ कता यता पर हो कि क्या बस्ने ठाउँ पर जस्तो छ यता चाहिँ क्या र। ओ पर तारबारले घेरेको रहेछ, उता पर चाहिँ तारबेर रहेछ। उता पर चाहिँ कति धेरै किराहरू कराएको छन्। अब चाहिँ म यता जङ्गलभित्र छिर्नु पऱ्यो। जङ्गलभित्र अब यो जङ्गलभित्र चाहिँ अब यो पुरा मच्छर हुन्छ, हिँडेको हिँडेको गर्नुपर्छ, बस्यो भने मच्छरले टोकिहाल्छ। यहाँभित्र पनि रुख बिरुवा लगाएको रहेछ, यता यता छ, यता पनि लगाएको छ। अम्बकको बिरुवाहरू पनि लगाइदिएको रहेछ। यो अम्बकको बिरुवाहरू यस्तो भित्र के हुन्थ्यो, यो माथिको यो ठुलो छारीले यहाँ त केही हुनु दिँदैन नि। यस्तो यस्तो रोपेको र नरोपेको केही अर्थै छैन। यो पुरा रुखले यसलाई छहारी बनाएर त्यसलाई चाहिँ हुनै दिँदैन, बरु उतै खुल्ला ठाउँमा रोपेको भए चाहिँ हुन्थ्यो। यत्रो माथि सखुवाको रुख छ, अनि सखुवाको रुखको फेदमा यस्तो बिरुवाहरू रोपेर के गर्नु? त्यो सखुवाको ठुलो बिरुवाले नै छहारी बनाउँछ, सेप बनाउँछ, अनि त्यो भुड्कनै सक्दैन। अनि यहाँ मुनि रुख वनभित्र छहारी मुनि वृक्षारोपण गर्नु चाहिँ त्यति राम्रो मैले देखिनँ होइन, यसको सेपले हुँदै हुँदैन, सेपले त्यसलाई फल्नु फुल्नु दिँदै दिँदैन। पहिले पहिले त यता बस्ने ठाउँहरू थियो त, अहिले छैन क्या हो, भत्काएछ कि क्या हो। ओ पर पो हो कि क्या हो, यता त होइन जस्तो छ त हौ, पल्लो छेउमा पो हो क्या र। यहाँदेखि उता हो जस्तो छ, यहाँ त होइन रहेछ त, पल्लो छेउमा पो रहेछ त। यो त यहाँनिर दुम्सी पालेको थियो, अहिले छैन रहेछ दुम्सी, दुम्सी पालेको छ त्यहाँभित्र। यता चाहिँ फाँडफुँड गरेर रुख बिरुवा चाहिँ अम्बाको रुख रोपे जस्तै लाग्यो मलाई। ओ परतिर हो कि क्या हो, त्यस्तो सानो सानो टहरा जस्तो बनाएको थियो बस्नेहरू। एकपटक आउँदा बिर्सिहाल्यो हौ कहाँनिर हो। ए ऊ पर नै रहेछ, त्यो टाढो हिँड्दै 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 जानुपर्ने रहेछ। जङ्गल चाहिँ आम्मामा कम ठुलो छ बाफ्रे बाफ, पुरा ठुलो जङ्गल। यता पनि लगाइदिएको रहेछ बिरुवाहरू छेउछाउमा। ओ पल्लो छेउमा चाहिँ बस्ने ठाउँ चाहिँ पुरा यो सखुवाको रुखको फेदामा सानो सानो खालको यी सानो सानोहरूको रुख बिरुवाहरू सानो सानो, यो ठुलो हुँदैन, कति धेरै छ रहेछ भने बाफ्रे बाफ। यो सबै यो घाँसपात होला, यो गाई भैँसी बस्तु बाख्रालाई चाहिँ मानिसहरूले चाहिँ काटेर लान्छ। यहाँनिर चाहिँ बाटो छ, यहाँनिर त उँधो जाने जङ्गलतिर जाने बाटो छ। हो यहाँ पो हो बस्ने ठाउँ चाहिँ, ट्याक्क ट्याक्क बस्ने ठाउँ बनाइदिएको छ यहाँनिर। ऊ त्यहाँ माथि चढेर चिप्लेटो खेल्ने पनि ठाउँ रहेछ। यहीँनिर बस्ने ठाउँ ट्याक्क बनाइदिएको छ। मान्छे त अचेल बर्खामा त कोही आउँदैन रहेछ, कोही नआउँदो रहेछ। खुल्ला सुनसान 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 छ पुरै, कोही मान्छे नआउँदो रहेछ। पुरा बस्ने ठाउँ त हेर खिया लागेर बस्नै नमिल्ने रहेछ बाख्रा। यहाँ त मान्छे नै आउँदैन रहेछ त, मान्छे नै आउँछ रहेछ। ल बस्ने ठाउँमा चाहिँ पुरा खेलाएछ है साथीहरू, खेलाएछ यो बस्ने ठाउँमा त मान्छे नै बस्नु नआएर। ल आउनु पऱ्यो यो धरानको 17 नम्बर वार्डको उदय वन समुदायमा पनि साथीभाइहरू आउनु पऱ्यो, घुम्न डुल्न आउनु पऱ्यो। यहाँ मान्छे नआएर पुरा खिया लागिसकेको छ, मान्छे खेल्ने ठाउँ बस्ने ठाउँमा त पुरै त्यस्तो भइसकेको छ। अनि यहाँको चाहिँ खेल्ने ठाउँ यी चिप्लिटो खेल्ने मान्छे नभएर हेर बिचरा रुँदै रुँदै बसेको छ। ल हेर्नुहोस्, यो मान्छेहरू बस्ने नभएर हेर्नु त त्यहाँ पनि रुँदै रुँदै खिया लागेर त्यो बस्ने यो फलामको रडहरू सबै खिया लागेछ, यस्तो रहेछ है। ल हेर्नुहोस् साथीहरू, यहाँको बस्ने ठाउँहरू यो बर्खा लागेर हो कि मान्छे नआएको हो कि के भएर मान्छे नआएको हो। ल अहिले चाहिँ म ठ्याक्क यो बस्ने छारी यो मुनि ट्याक्क बसिरहेको छु है। पुरा मच्छर घुम्दैछ, यति धेरै छ है। बर्खा मासको बेला छ, मच्छर छ, एकदम मच्छर छ यहाँ। यो सडक्क यसलाई नि बढाइदिनु पर्ने रहेछ, पुरा फोहोर रहेछ, त्यही भएर मान्छेहरू नआउने रहेछ यहाँ। यस्तो छ है साथीहरू। ल शीतल चाहिँ धेरै शीतल रहेछ यहाँभित्र वन जङ्गलभित्र, त्यही पनि धरानमा पानी आएको आएको छ, त्यही भएर चाहिँ एकदम शीतल भएको। पुरा जङ्गलभित्रको छारीमा नि बस्ने ठाउँहरू थियो, त्यो बस्ने ठाउँमा चाहिँ गई पुगी फर्केर चाहिँ अब यतै आइसकेँ, पाखातिर निक्लिन लागिसकेँ। यो जङ्गलभित्र झ्याउकिरी करायो भनेको त होइन रहेछ, त्यो यो भुइँमा हुने फटेङ्ग्रा पो कराएको रहेछ। टिक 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 गरेर फटेङ्ग्रा रहेछ। पुरै जङ्गल छ त्यहाँ। चट्ट उतार चाहिँ मजाले हावा आइरहेको छ, एकदम मजाले हावा आइरहेको छ। चट्ट पारेर शिरीषको रुख बिरुवाहरू रोपिदिएको रहेछ, लाँकुरीको रुख बिरुवाहरू रहेछ, थुप्रा विभिन्न चिजको चाहिँ रुख बिरुवाहरू लगाएको रहेछ। यहाँ एउटा हाँस पालेको रहेछ। यहाँभित्र हाँस पालेका रहेछन्। अब यहाँ माथि चढेर बालदरीबाट चाहिँ चढेर यता माथितिर जानु पर्यो। अब बालदरीबाट चढेर ट्याक्क माथिल्लो तलामा यो चाहिँ यो तलामा चाहिँ केही पनि छैन, यो हिँड्ने मात्रै हो। यहाँ यो तलामा ठ्याक्कै तलामा पनि ठ्याक्क बस्ने चाहिँ बेन्चीहरू राखिदिएको क्या राम्रो हुन्थ्यो है। ट्याक्क यहाँनिर चाहिँ बेन्ची राखिदियो भने त दामी हुन्थ्यो होला। बालदरी, यसलाई बालदरी भन्छ सामान्य बोलीचालीको भाषामा, बालदरी हो बालदरी। यहाँ त हावा चलेको छ जङ्गलभित्र छैन र यहाँ चाहिँ हावा चलेको छ। यहाँ ओहो हो, हावा चलेको छ, यहाँ अलिअलि हावा चलेको रहेछ। यहाँ चाहिँ बस्नु पर्ला छ, यहाँ शीतल हावा छ, यहाँ बस्नुपर्छ ट्याक्क लाएर। ल साथीहरू, म चाहिँ उदय वन समुदायको भवनको माथिल्लो तलामा बसेको छु यो बालदरीमा। यहाँ चाहिँ टाढो मजाले हावा आइरहेको छ त सर, त्यही भएर म बसेको। उता चाहिँ हावा छैन, अनि यता चाहिँ मजाले हावा चलेर यतादेखि हावा चलेर यता चलिरहेको छ, त्यही भएर शीतल भइरहेको छ। यहाँ यो धरानकै पुस्तकालय यहाँ पर चाहिँ सुनौलो पुस्तकालय भवन 2 तले 3 तले छ, यहाँ परनिर छ। अनि प्रहरी चौकी पनि छ त्यहाँनिर, अनि प्रहरी चौकीको उता परतिर चाहिँ साप्ताहिक हाट बजार लाग्ने ठाउँ पनि छ। अब चाहिँ म समुदाय वनको भवनदेखि चाहिँ झरेर टक्क लाएर अब चाहिँ तलतिर झर्छ। म चाहिँ यहाँदेखि हिँडेर अब उता जान्छु। यता चाहिँ चौर छ, ठुलो चौर छ, चौरमा चाहिँ मैले यता आएको छु। ल समुदाय वन समुदाय भवनको रौनक यस्तो छ। ल हेर्नुहोस्, ए जङ्गल जाँदा चाहिँ दुईवटा कुकुरहरू पनि आउँदैछ यताबाट है। कुकुरहरू चौकीदार दाईहरू बसिराख्नु भएको छ यहाँ। ओ परबाट चाहिँ एकजना बज्यू र एकजना दिदी आउनु भएको छ। यहाँ पर गएर बस्नु पऱ्यो, यहाँ बस्ने चौतारो रहेछ यहाँ पर चाहिँ ट्याक्क लगाएर बस्ने ठाउँ छ यहाँ। यहाँनिर चाहिँ यहाँ चाहिँ सफा रहेछ बस्ने ठाउँ। यहाँ चाहिँ ट्याक्क अब यहाँ बसिन्छ। ट्याक्क यहाँ चाहिँ टिनको चाहिँ टेबल बनाएर राखिदिएको रहेछ। दिल्लेश्वर राई स्वर्गीय रेणुका राई, जन्ममिति 1997 वैशाख 4 गते, जन्मेर विक्रमसम्वत 2094 कार्तिक 8, निधन 2034। उहाँहरूले निर्माण गरिदिएको यो चौतारो रहेछ। चाहिँ यो चौतारो चाहिँ ट्याक्क गर्मी हुँदा हुँदा चाहिँ मान्छेहरूलाई बस्नको लागि चाहिँ साह्रै राम्रो बनाइदिएको रहेछ। यतातिर काठहरू चाहिँ कति धेरै छ। यो के को सखुवाकै काठ रहेछ, सबै पुरा थाक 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 बनाएर चाहिँ राखेको रहेछ सखुवाकोहरू। यहाँनिर यहाँ चाहिँ योमा पर चाहिँ अफिस रहेछ। यो अफिसमा चाहिँ ट्याक्क राति चाहिँ ठुलो बत्ती बालिदिनु रहेछ। बस्ने चाहिँ फुलहरू कति राम्रो फुलिरहेको छ नि। अनि यता परतिर पनि बस्ने ठाउँ छ क्या हो, प्रथम त्यहाँ जाने ठाउँ चाहिँ छैन क्या र, त्यस्तै छ मेरो विचारमा चाहिँ। म चाहिँ अब उदय समुदाय भवनको कार्यालयतिर छिर्दैछु। अब यहाँभित्र चाहिँ कार्यालय छ। ट्याक्क ट्याक्क यहाँनिर बस्ने ठाउँ बनाएको रहेछ। साह्रै मजाको बस्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ अब शिरीषको रुख पनि रहेछ। शिरीषको रुख अब ठुलो भएपछि मजाले फुल्छ। यहाँ चाहिँ बस्ने ठाउँ बनाएको रहेछ। च्याट्ट लगाएर यहाँ चाहिँ बस्नु मिल्ने रहेछ। च्याट्ट तातो भयो, घामले चाहिँ ततिएको हुनाले चाहिँ एकदम तातो भइरहेको छ। यो एउटा दुईवटा तिनवटा चारवटा चाहिँ यो चौतारा बनाउँदो रहेछ। यता यसलाई यता चाहिँ यो चाहिँ खास भन्यो भने चाहिँ चौतारा हो। यो चाहिँ मानिसहरू मरिसकेपछि मरेको मान्छेको नाममा बनाइदिने चौतारा हो। यता चाहिँ अब तराईतिर चाहिँ फलामको चौतारा बनाइन्छ भने पहाडतिर चाहिँ काठको फलाइचा बनाइन्छ। यता चाहिँ फलामको बनाइन्छ। यसरी बस्ने ठाउँहरू यसरी पहाडमा र यतामा फरक छ, यति फरक हुन्छ। यहाँ पर सल्लाह पनि रोपेको रहेछ। सल्लाह यो पहाडतिरको सल्लाह रहेछ, यो पहाडतिरको सल्लाह रहेछ। अनि यहाँ पर पनि सल्लाह रहेछ, त्यो पनि पहाडकै सल्लाह हो। अनि त्यहाँ इन्डोर आउटडोर फुल रहेछ। यहाँ चाहिँ फुलबारी यति चाहिँ टक्क पारेर राख्नु भएको रहेछ उहाँहरूले, साह्रै राम्रो रहेछ। म चाहिँ अब यो समुदाय वन भवनको कार्यालयबाट चाहिँ बाहिर निक्लिन्छ। अब चाहिँ म घर हिँडेको। ल साथीहरू, म चाहिँ उदय वन समुदायबाट चाहिँ निक्लिन लागिसक्यो। अब यताको सबै तपाईँहरूलाई देखाइसकेँ। यो साउन महिना पुरा हरियाली छ, पुरा चौरै चौर छ, त्यही भएर चाहिँ पुरा हरियाली छ। तपाईँहरूलाई यो यहाँको हरियाली वन समुदायभित्रको भिडियोहरू अपडेट गराइसकेँ। म चाहिँ अब बिच भागमा पुग्नु लागिसकेपछि निक्लिने घर जाँदैछु। पानी पनि पर्न लागिसक्यो, कालो मुस्लो भइसक्यो। त्यही भएर चाहिँ म चाहिँ हतार गर्दै हतार हतार गर्दै चाहिँ निक्लिँदैछु। यहाँ माथि चाहिँ केटाकेटीहरू चाहिँ थुप्रो यो ब्याडमिन्टन यो टेबल टेनिसहरू खेल्न आउँदो रहेछ। आज शनिबार, त्यही भएर स्कुल छैन, त्यही भएर चाहिँ नि केटाकेटीहरू थुप्रो आउने रहेछ। ल यहाँहरू चाहिँ काठको ठुलो ठुलो लक्कडीहरू, धेरै लक्कडीहरू चाहिँ रहेछ। म पहिले 2 वर्ष अगाडि आउँदा यो लक्कडीहरू एउटा पनि देखेको थिइनँ। यसपालि आउँदा चाहिँ थुप्रै लक्कडीहरू, धेरै लक्कडीहरू भएको रहेछ। अहिले चाहिँ यसपालि चाहिँ थुप्रो जम्मा भएको रहेछ। अब यसलाई चाहिँ बेचबिखन गर्छ होला कि के गर्छ अब पुरा। यहाँ माथि चाहिँ चौतारा रहेछ, चौतारामा चाहिँ मान्छेहरू बस्ने रहेछ चौतारामा। ल अब चाहिँ म सुनौलो पुस्तकालय नजिक आइपुगिसकेँ। सुनौलो पुस्तकालय सुनौला।
टक्क गेटभन्दा बाहिर निक्लिसकेँ म चाहिँ। अब टक्क म चाहिँ घरतिर लागेको छु। मेरो अगाडि चाहिँ दुई चारजना मानिसहरू चाहिँ पुरा घाँस बोकेर गाई बाख्राहरूलाई चाहिँ लगेर जानुहुँदैछ। मुसलधारे पानी आउला जस्तो अँधेरो न अँधेरो छ, तर पानी चाहिँ आउँछ कि आउँदैन। अघि पनि पानी छिट्यायो, अहिले पनि अलिअलि छिटाउँछ, तर आउँछ कि आउँदैन थाहा छैन। ल आजलाई मेरो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँ ल। आजलाई बाबा।